यो एउटा आयुर्वेदिक फुल हो है। यसलाई चाहिँ सिमल भन्छ नेपाली भाषाबाट हैन, नेवार भाषामा चाहिँ सिम्बसी भन्छ है। यो खाने तरिका धेरै किसिमले खान मिल्छ हैन। यो धेरै फाइदा हुन्छ हाम्रो लागि। अनि अलिक फोहोर हुने भएको भएर एक दुईचोटि पखालेर सफा हुने गरी यसरी ग्रिन टी जस्तो तातो पानी हालेर पनि खान मिल्छ हैन। एकछिन पानीमा हालेर अनि चिसो पारेर खाँदा पनि भयो। अनि नभए हामीले हैन यो मजाले पखालेर अनि एकचोटि यो हामीले चिया जस्तै पनि पकाएर खान मिल्छ। यो मजाले यसको रस आउने गरी उमालेर, अब उमालेरै खाऊँ हैन, यसको धेरै कलर पनि आउँछ, ग्रिन टी जस्तै खान मिल्छ। यसको धेरै फाइदा हुन्छ यो खाना।
के गरिराख्नु भयो आज फेरि?
मलाई अलि पेट सन्चो छैन।
के हो नि?
यो सिम्बस यसरी ग्रिन टी जस्तै खाँदा पनि हुन्छ।
अनि यसले के गर्छ?
यसले रुगाखोकी लागे बेला, घाँटी दुखे बेला खान मिल्छ हनी मिसाएर है। तर आज मलाई चाहिँ बिरे नुन हालेर थोरै पेट सन्चो नभएर बिरे नुन थोरै हालेर यसरी खान लागेको, यसरी खान मिल्छ यो। मिठो रहेछ यो आयुर्वेदिक।
यो खायो भने के हुन्छ मामु?
मलाई अलिक पेट फुले जस्तो भइरहेछ, पेट अलिक सन्चो छैन कि, अनि डाइजेसन हुन्छ नि, बलियो बनाउँछ कि यो खायो भने। अनि अलिकति हनी पनि मिसाएर खाउँ भनेर, कस्तो घाँटी पनि दुखिरहेछ, त्यही भएर खाउँ भनेर। स्विट एन्ड सल्टी हुने गरी झन् मिठो भएको छ। यसरी पनि खान मिल्छ। ओहो मिठो रहेछ, होममेड रेमेडी।
अनि यो अरू के के गरेर खानु मिल्छ?
यो धेरै तरिकाले खान मिल्छ हैन। गाउँघरमा यत्तिकै फलेर हेर न बाटोमा फालिरहेको हुन्छ है। यति आयुर्वेदिक हो कि यो औषधि हो यो है। डाइरिया भए बेला, रुगाखोकी लागे बेला, इम्युनिटी पावर कम भए बेला यो खान मिल्छ। यो बाटोमा बेचिरहेको हुन्छ हैन, हामीले किन्न पाउँछ यो। अब यसलाई यस्तो छोइला जस्तै मोलेर पनि खान मिल्छ। ल म बनाएर देखाउँछु है त।